आज म तपाईहरुको समक्ष एउटा सानो अनबक्सिङ गर्न गइरहेको छु। यो भर्खरै मात्र मैले रिसिभ गरेको हैन, यो तपाई देख्न सक्नुहुन्छ, यो सिल प्याक छ। भर्खरै मात्र मैले ओलिज स्टोरबाट चाहिँ 12,500मा चाहिँ यो हलिल्यान्डको वायरलेस हलिल्यान्डको चाहिँ लार्क 1 माइक चाहिँ मैले रिसिभ गरेको छु हैन। यो अर्डर गरेको अलिकति ढिलो रिसिभ भयो यो ओलिज स्टोरबाट, झन्डै 5 दिन लाग्यो काठमाडौँबाट यहाँ आउन। मैले भर्खरै यो रिसिभ गरेको छु। म यो अनबक्सिङ गरेर यसमा के के पाइँदो रहेछ आज म तपाईहरुलाई देखाउँछु। आउनुहोस् सुरु गरौँ अनबक्सिङ। टाइम चाहिँ अलिकति लाग्यो, एकदम सेफ्टी तरिकाले पठाइदिएको रहेछ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ हैन। चारैतिरबाट प्याक गरेको सामान चाहिँ खासै ठुलो छैन, यो पोर्टेबल सामान हो हैन, सानो छ। यो साइडमा राखिदिएँ मैले यसलाई अहिले। मजाले सिल प्याक गरेर पठाएको रहेछ। तपाईँ देख्न सक्नुहुन्छ हलिल्यान्डको लार्क 1 माइक हैन, यसमा लार्क भरिदिएको छ। यसको सिल प्याक यसलाई खोल्नु पर्यो। साइडमा देख्न सक्नुहुन्छ मजाको सिल प्याक छ है। विशेष गरी यो मैले मगाउनुको कारण के भन्दा म एकदम पोर्टेबल इन्टरभ्यू अथवा हामी पोडकास्टिङ गर्न चाहन्छौँ हैन, अन the way बाटोमा हिँड्दा हिँड्दै पोडकास्ट गर्न चाहन्छौँ। त्यही भएर चाहिँ गोप्रोबाट चाहिँ पोडकास्ट गर्नु पर्यो भनेर अडियोको लागि विशेष गरी चाहिँ यो हामी अडियोको लागि भनेर चाहिँ हामीले यो माइक चाहिँ मगाएको मैले। ल आहा, तपाईँ यहाँ के के छ देख्न सक्नुहुन्छ है। यो युजर म्यानुअल, अब यसमा चाहिँ कसरी प्रयोग गर्ने भन्ने युजर म्यानुअल, वारेन्टी कार्ड छ यसमा है। विशेष गरी हाम्रो चाहिँ माइक चाहिँ यो हो हैन, यो माइक भयो। अरू के के छ यहाँ हेरौँ न त। एउटा यो पाउच पनि रहेछ, यो खाली छ यो बट्टा, केही छैन, यसलाई मैले साइडमा राखिदिएँ। के छ यो भित्र, के हो यो? यो डेड क्याट है, तपाईँलाई देखाइहाल्छु। कहिलेकाहीँ हामी इन्टरभ्यू दिँदाखेरि हावा चल्छ, त्यसको लागि भनेर यो डेड क्याट पनि रहेछ हैन, दुईवटा छ, एउटा खोलेर देखाएँ, सिलिकन मात्रै हो यो। यो चार्जिङ केबल, यसको चाहिँ प्याक, यो टाइप सी चार्जिङ केबल, यो पाउच हो हैन, खासै त्यति राम्रो त छैन, त्यही पनि यो क्यारी क्यास हैन, क्यारी क्यास स्पेसल्ली यो हो हामीलाई चाहिँ यसमा हुन्छ, हाम्रो माइक चाहिँ यसमा छ, तपाईँ देख्न सक्नुहुन्छ। यसको कस्तो मजाले चाहिँ टाँसिएको रहेछ यो। ल ल हेर्नुहोस् यो हो यसको मेन आकर्षक भनेको, तपाईँ देख्न सक्नुहुन्छ हलिल्यान्डको हैन। यसमा चाहिँ यो चार्जिङ टाइप सीको चार्जिङ पोर्ट छ है। अब यसमा खोलेर हेरौँ, तपाईँ देख्न सक्नुहुन्छ यसमा यो रिसिभर, यो हो रिसिभर। त्यसै गरी यसमा छ दुईवटा माइक, यो दुईवटा माइक एकदम टाइनी छ है, सानो छ। यसमा यो डुअल इन्टरभ्यूको लागि विशेष गरी हामी चाहिँ बाटोमा पोडकास्ट अथवा डुअल इन्टरभ्यूको लागि भनेर चाहिँ मैले यो मगाएको हो हैन। यसमा यो पछाडि म्याग्नेट हुन्छ, यो म्याग्नेट छ, म्याग्नेटको सहायताले यसमा क्लिप चाहिँ छैन, म्याग्नेटको सहायताले हामी चाहिँ यसरी टी सर्ट अथवा केहीमा चाहिँ हामी यसरी ह्याङ गरेर चाहिँ इन्टरभ्यू लिन सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यसरी हैन। अब यसको बारेमा चाहिँ यसको भित्री यसको क्यापासिटी कति छ, यसले कस्तो चाहिँ अडियो रेकर्ड गर्छ भन्ने बारेमा चाहिँ म तपाईहरुलाई पछि अर्को भिडियोमा देखाउने छु हैन। अहिलेको भिडियोमा भने यो मैले रिसिभ गरेको यो दुईवटा तपाईको टाइनी माइकहरू छ यसमा, अनि एउटा यो टाइप सीको यो रिसिभर हो। यो चाहिँ मोबाइलको हाम्रो जुन यो पछाडिको पोर्ट हुन्छ टाइप सी, यसमा चाहिँ लाग्छ यो यसरी हैन, यसरी लाग्छ यो रिसिभर चाहिँ यहाँ। अनि प्लस यसमा चाहिँ यदि तपाईको कुनै यो सकियो भने तपाईको मोबाइलको चार्ज सकियो गर्दा गर्दै हैन, इन्टरभ्यू लिँदा लिँदै मोबाइलको चार्ज सकियो भने तपाईलाई यहाँ अर्को एउटा पोर्ट पनि दिएको छ टाइप सीको, तपाई यहाँ डाइरेक्ट चार्ज गर्न पनि सक्नुहुन्छ है, इन्टरभ्यू लिँदै चार्ज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यो तपाईको कम्पनीले 9 घण्टा टिक्छ भनेर दाबी गरेको छ एउटा फुल चार्जमा। त्यसै गरी हामीले यो यसमा राखेर फेरि 2-3 पटकसम्म चाहिँ हामी फुल चार्ज गर्न सक्छौँ भने चाहिँ यो केसमा राखेर हैन, यसमा ब्याट्री पनि हुन्छ ब्याकअप, त्यो हिसाबले हामीले झन्डै 50 घन्टा जति चाहिँ इन्टरभ्यू चाहिँ लिन सक्छौँ अथवा 50 घन्टासम्म यो माइक चाहिँ हामी प्रयोग गर्न सक्छौँ है। तब त्यसको लागि भने अब यसलाई फुल चार्ज गर्नुपर्ने हुन्छ। अहिले यसमा चार्ज छैन, किन भन्दा यो आउँदाखेरि यसमा चाहिँ यहाँ सिल प्याक गरेर आएको छ है। सो यो यसमा यो चार्ज चाहिँ छैन अहिले, यसमा चार्जमा राख्नुपर्ने हुन्छ है। मैले अन गर्न चाहन्छु, ए रहेछ, हल्का त रहेछ हैन। यसमा यो अडियोको लागि तपाईको एकपटक चार्ज गरेपछि 9 घन्टा टिक्छ भन्ने छ। यदि नोइज क्यान्सलेसन गर्यो भने चाहिँ यसले 6 घन्टासम्म टिक्छ भन्ने कम्पनीको दाबी छ। अब कति टिक्छ त्यो पछि चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु। अहिलेलाई भने यो रिसिभर भइहाल्यो हैन, यो मोबाइलमा लाग्छ यो रिसिभर। त्यसै गरी यो दुईटा माइक हैन यसमा, अनि प्लस यो डेड क्याट, यो कसरी भने आवाज अलिकति नोइजी अनि हावा चलेको ठाउँमा चाहिँ हामी यो डेड क्याट यसरी ट्याक्क राखेर हामीले यसरी इन्टरभ्यू लिनु पनि सक्छौँ है। सो गाइज, अरू बाँकी कुराहरू भने म तपाईँहरूलाई अर्को यसको अडियो क्वालिटी कस्तो छ हैन, कसरी यसले काम गर्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु। आजको यो अनबक्सिङ भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ है त। हस्, धन्यवाद।